नमस्कार साथीहरू, म हौँ तपाईहरुको आफ्नै साथी राज छेत्री। सर्वप्रथम तपाईहरुलाई हाम्रो यस फलो लाइभ टिभी युट्युब च्यानलमा स्वागत छ। हामीले यस च्यानलबाट विशुद्ध जापानको वर्किङ अथवा विद्यार्थी भिजा सम्बन्धी धेरै भिडियोहरू बापत तपाईहरुलाई बुझाउने कोसिस गरिरहेका छौँ। कसरी पढ्ने, कसरी पढाउने, भिजा कसरी अप्लाई गर्ने, कसरी जाने, सूचनाहरू के के आइरहेका छन्, यी सम्पूर्ण विषयहरूमा तपाईहरुलाई हामीले जानकारी गराइरहेका छौँ। पछिल्लो जानकारी के छ, कस्तो विषयमा चाहिँ अपडेटहरू के छ, यो सम्पूर्ण जापानको वर्किङ अथवा विद्यार्थी भिजा सम्बन्धी हामीले जानकारी गराइरहेका छौँ। जति पनि सब्सक्राइब गरिदिनु भएको साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र सब्सक्राइब गर्नु नभएका साथीहरूलाई म सानो अनुरोध गर्न चाहन्छु, तपाईहरू पनि यस्तै जापान विशेष सम्पूर्ण जानकारी पाउनका लागि हाम्रो यस फलो लाइभ टिभी युट्युब च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनमा क्लिक गरेर सजिलै नोटिफिकेसनको माध्यमबाट हामीले अपलोड गर्ने सम्पूर्ण जानकारीमूलक भिडियोहरू सजिलै प्राप्त गर्नुहोस्। र सुरु गरौँ आजको विषयवस्तुतर्फ। कृपया यो भिडियोलाई अन्तिमसम्म हेर्ने कोसिस गर्नुहोला। पक्कै पनि यो भिडियो तपाईहरुको लागि महत्त्वपूर्ण हामीले ठानेका छौँ। आउनुहोस्। आज हामी तपाईहरुमा जापानमा कम्पनी खोज्दा ध्यान दिनुपर्ने कुनै 10वटा कुराहरू के के छन् भनी बुझाउन लागिरहेका छौँ। कृपया तपाईहरू भर्खरै जापान आइसक्नु भएको छ अथवा जापान धेरै पहिले आइसक्नु भएको छ अथवा तपाई जापान आउने सोचमा हुनुहुन्छ, तपाईहरूलाई यस भिडियोले पक्कै पनि ठूलो सहयोग गर्नेछ भन्ने हामीले आश गरेका छौँ। जापानमा जागिर परिवर्तन गर्ने प्रक्रिया, परिवर्तन पछिका कानुनी प्रक्रिया, कम्पनीको छनौट आदि विषयमा यसभन्दा अगाडिको भिडियोहरूमा हामीले जानकारी गराइसकेका छौँ। आजको हाम्रो यस भिडियोमा जापानमा सफलताका साथ काम गर्न चाहनुहुन्छ भने तपाईहरूले ध्यान दिनुपर्ने कुराहरू के के छन् भनी बताउन लागिरहेका छौँ। आउनुहोस् सुरु गरौँ। जागिर सम्बन्धी विवरण। यो बुँदा तपाईहरूलाई सामान्य लाग्न सक्छ, तर तपाईले गर्न चाहनु भएको उनीहरूले तपाईहरूबाट अपेक्षा गरिएको चिज फरक हुन सक्छ। कम्पनीले तपाईहरूबाट के कुराको अपेक्षा गरेको हो भन्ने कुरामा तपाईले बढी ध्यान दिनुपर्छ। रोजगारीका सिलसिलामा यस्ता कैयौं काम सम्बन्धी विवरण हुन सक्छन्, जसमा जुन शीर्षकको काम दिएको हो त्यसको तुलनामा निर्वाह गर्नुपर्ने भूमिकाहरू भने नितान्त फरक हुन पनि सक्छन्। अर्थात् गर्नुपर्ने कामको टाइटल एउटा तर काम अर्कै हुन सक्छ। त्यसैले अन्तर्वार्ता लिने व्यक्तिसँग मैले के के काम गर्नुपर्छ भनेर सोध्नुहोस्। तिनीहरूले तपाईहरूलाई तपाईको वास्तविक काम के हो भनेर बताएनन् अथवा बताउन चाहेनन् भने त्यहाँबाट निस्किहाल्नुहोस्। तपाईले सो जागिर स्वीकार गर्नुभयो भने तपाईले अरू नै काम गर्नु पर्ने हुन्छ। त्यस्तै तपाईले भिजा सपोर्ट 2 नम्बरमा रहेको छ भिजा सपोर्ट। विदेशी भएकै कारणले जापानमा काम गर्नका लागि भिजाको भार अथवा भर चाहिन्छ। विदेशीका लागि भिजा चाहिन्छ नै, यो सामान्य कुरा हो र यो एउटा रुल्स रेगुलेसन पनि हो। जापानका प्राय कम्पनीहरूले तपाईको भिजा छैन भने पनि तपाईलाई काममा आबद्ध हुन सहयोग पुर्याउन सक्छन्। मतलब तपाईको भिजाको जिम्मा कम्पनीले लिन्छन्। कम्पनीमा काम सुरु गर्नु अगावै नेपालबाट आफ्नो डिपेन्डेन्ट ल्याउनु पर्ने छ भने सो कुरा पनि सुरुवातमै गर्न उपयुक्त हुन्छ। सो प्रक्रियाका लागि तपाईले कम्पनीका काम सुरु गर्न अगावै आफ्नो डिपेन्डेन्ट कुरा गरिदिनु भयो भनेदेखि कागजात लगायत कुरामा कम्पनीको सहयोग गर्न आवश्यक पर्ने भएकाले सुरुमा नै जानकारी गराउनु राम्रो हुन्छ। धेरैजसो कम्पनीहरूमा एचआर विभाग हुन्छ, यसले तपाईहरूलाई यस प्रक्रियामा मद्दत गर्नेछ। एचआर विभागले तपाईलाई मद्दत गर्न सकेन भने पनि उनीहरूले तपाईहरूलाई मद्दत गर्न सक्ने मानिस खोजिदिन सक्छन्। उनीहरूले यसो गर्न सक्छन् कि सक्दैनन् भनेर जागिर सुरु गर्नुभन्दा पहिले नै सल्लाह गर्नु पनि तपाईको राम्रो पक्ष हो। नत्र भने तपाई कागजपत्र मिलाउने झन्झटमा फसिरहनु आवश्यक छैन।
विकास परिप्रेक्ष्य तेस्रो नम्बरमा तपाईलाई म यो बताउन चाहन्छु। हामी यस्तो संसारमा बसिरहेका छौँ जहाँ धेरैभन्दा धेरै रोजगारी स्वचालित भइरहेको छ। जापानले हातबाट गर्न सकिने कैयौँ कामहरू यथावत राख्ने प्रयास गरिरहेको भए पनि तपाईँ जस्तो पाए भने त्यस्तै काममा टाँसिरहन पनि अरू कुनै दिन प्रोग्रामले आफूलाई विस्थापित गरेको हेर्न पक्कै चाहनुहुन्न। तपाईले कम्पनीमा कस्तो खालको भ्यालु ल्याउनुहुन्छ, यसले भविष्यमा तपाईलाई कहाँ डोर्याउन सक्छ, यसपछि तपाईले त्यस्तो खालको जागिर पाउनुहुन्छ। तपाईले पछि जापान छोड्न चाहनुभयो भने तपाईले सोही काम अन्यन्त्र गर्न सक्नुहुन्छ कि हुँदैन? जापानमा तपाईले काम गरेर लिनुभएको अनुभव नेपाल फर्किसकेपछि त्यसको मूल्याङ्कन तपाईले छ कि छैन? तपाईले जापानमा काम गर्न सुरु गर्नुभन्दा अगाडि तपाईले आफैलाई सोध्नु पर्यो कि केही प्रश्नहरू हुन्। साथमा तपाईहरूले भाषा राम्रो जानेको हुनुपर्छ। सञ्चारको कुरा गर्दा तपाईँ उनीहरूसँग कुराकानी गर्न, उनीहरू पनि तपाईहरूसँग कुराकानी गर्न सक्षम हुनुपर्दछ, ताकि भाषाको राम्रो ज्ञान हुनु आवश्यक छ। त्यस्तै कम्पनीको आर्थिक पृष्ठभूमि, आफूले काम गर्न गइरहेको कम्पनीको वित्तीय अवस्था कस्तो के छ, स्टेटमेन्ट पनि माग्न सक्नुहुनेछ। यसको तपाईले कम्पनी बलियो छ कि छैन भन्ने थाहा पाउन बाहिरबाट सुनेर अथवा देखेर त्यो साथीभाइहरूबाट पनि बुझ्न सक्नुहुनेछ। त्यो नयाँ कम्पनी हो अथवा कस्तो कम्पनी हो त्यो पनि बुझ्न सक्नुहुनेछ। त्यस्तै तपाईले त्यहाँको तलब सुविधा के कस्तो छ, कसरी दिइराखेको छ, त्यो कुराहरू पनि तपाईले बुझ्नु आवश्यक हुन्छ। त्यस्तै तपाईले अनि भिजा सपोर्टको लागि पनि कम्पनीको आर्थिक अवस्था बलियो चाहिन्छ, त्यसको लागि कस्तो के छ त्यो पनि बुझ्न सक्नुहुनेछ। त्यस्तै तपाईले प्याकेजहरू बुझ्नुपर्ने हुन्छ। प्याकेज भनेको के हो? प्याकेजको अर्थ तपाईले काम गरे बापत कम्पनीले तपाईलाई उपलब्ध गराउने सबै भत्ता सेवा सुविधा हो। यो कुराहरू तपाईले बुझ्नु जरुरी हुन्छ। यसभित्र काम गर्ने समय कति घण्टाको हो, तलब कति छ, त्यस्तै बोनस सुविधाहरू के कस्तो छ, छुट्टीहरू कस्तो के छ, बिरामी बिदा, अपार्टमेन्ट, खाना खाजा, बस्ने सुविधाहरू कस्तो के छ, यो सबै प्याकेजहरू तपाईले बुझ्नु राम्रो हुन्छ। त्यस्तै जापानमा विशेष गरेर कम्पनीको संस्कृति, वरिपरिको वातावरण संस्कृति कस्तो के छ, काम गर्ने शैली कस्तो के छ, त्यो कुराहरू तपाईले धेरैभन्दा धेरै बुझ्नुपर्ने हुन्छ। अन्य देशहरूमा भन्दा जापानमा मुख्य गरेर त्यहीँको आफ्नै भाषालाई प्राथमिक दिने गर्छ। त्यस कारणले पनि यो कुरा तपाईले बुझ्नुभयो भने राम्रो हुन्छ। त्यस्तै कार्यालय, तपाईले काम गर्ने अफिस भनौँ अथवा कम्पनी भनौँ, आउने जाने समय कस्तो के छ, आफूलाई पाएक पर्ने टाढा छ अथवा नजिक छ, आफू बसेको भन्दा कस्तो के छ, त्यो पनि तपाईले सोच्नुहोला। तर टोकियो जस्तो ठुला सहरमा यो त सामान्य कुरा हो, ताकि तपाई जति सक्नुहुन्छ त्यति नै यो रकम कम गर्न पनि सक्नुहुन्छ। रेल सेवा निकै राम्रो छ भने पनि हरेक दिन लामो समयसम्म मानिसको भिडै भिड भएको रेलमा कोचिन कसैले पनि चाहँदैन। त्यस कारणले पनि आफ्नो कम्पनीको ठाउँ अनुसार तपाईले नजिक टाढा समयको ख्याल त्यसरी पनि गर्नुपर्ने हुन्छ। त्यस्तै तपाई यहाँ बस्नकै लागि आउनुभएको हो त, त्यो कुरा पनि तपाईले बुझ्न जरुरी छ। जस्तै यदि यहाँ बस्नकै लागि आउने छ भने त्यसको छुट्टै प्रोसेसहरू हुने गर्छ। तर यदि तपाई जापानमा लामो समयसम्म बस्नकै लागि नआइकन आफू काम गरेर आफ्नो देशमा फर्किने हो भनेदेखि जापानी कम्पनीले बारम्बार जागिर फेरिरहने मानिसलाई साँच्चै महत्त्व दिँदैनन्। त्यस्ता मानिसलाई त्यहाँ कुनै योगदान पनि नदिकन पैसाको खोजीमा कम्पनी कम्पनीमा चहारेर हिँड्ने मौरी जस्तै ठान्छन्। त्यस्ता मानिसहरूको सराहना उनीहरूले गर्दैनन्। त्यस कारणले पनि सकेसम्म यहाँबाट गइसकेपछि एउटै कम्पनीमा काम गर्नु र समय बिताउनु आफ्नो लागि धेरै राम्रो हुन्छ। यहाँको पत्याउने आधार पनि छुट्टै हुन्छ। आज मैले तपाईहरूमाझ यति नै बताउने कोसिस गरेँ। तपाईहरूलाई आजको यो विषयवस्तु कस्तो लाग्यो? जापानमा कुनै कम्पनीमा जागिर खानुभन्दा पहिला माथि भनिएका मैले बताइएका केही कुराहरू पक्कै पनि एकपटक सोच्ने कोसिस गर्नुहोला, ताकि कम्पनी मार्फत आफ्नो भविष्य कसरी उज्जवल पार्ने सकिन्छ भन्नेतर्फ सोच्नुहोला।